नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफ लिएर म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको यो एपिसोडमा हामीले एकजना यस्तो स्पेसल गेस्टलाई लिएर आएका छौँ जसले 14 वर्षको उमेरमा एसिड अट्याकको त्यो घटना खेप्नु पर्यो र एसिड अट्याकबाट सर्भाइभर भएर आफू मात्रै उहाँ अगाडि बढ्नु भएन कि नेपालमा एसिड अट्याकहरूको लागि चाहिँ एउटा आजीवन जेल सजाय हुनुपर्छ भन्ने एउटा कानुन नै परिवर्तन पनि गराउन उहाँले एउटा ठुलो भूमिका खेल्नु भएको छ। र उहाँले जुन किसिमको एउटा साहसिक महिलाको रूपमा उहाँले काम गर्दै आइरहनु भएको छ, उहाँको साहसलाई देखेर नेसनल लेभलबाट मात्रै नभएर इन्टरनेसनल लेभलबाट पनि धेरै व्यक्तित्वहरू र धेरै सङ्घ संस्थाहरूले उहाँलाई सम्मान गरिसक्नु भएको छ। बलिउडका अमिताभ बच्चन, त्यसै गरी वरुण धवनदेखि लिएर नेपालका महानायक राजेश हमाल, त्यसै गरी श्रृङ्खला खतिवडाजी र राजु लामा लगायत थुप्रै सेलिब्रेटीहरू र थुप्रै सर्भाइभरहरू र 3 करोड नेपाली जनताहरूले उहाँलाई धेरै साथ र सपोर्ट दिनुभयो, जसको कारणले गर्दा आज उहाँ यहाँसम्म आइपुग्न सफल हुनुभएको छ। यिनै साहसिक कामको सम्मान गर्दै उहाँलाई अन्तर्राष्ट्रिय साहसिक महिला भनेर अमेरिकाबाट IWOC 2021बाट उहाँलाई सम्मान गरिएको थियो र नेपाल सरकारद्वारा प्रदान गरिने जनसेवा श्री पदक 2078बाट पनि उहाँ सम्मानित हुनुभएको थियो। भने पछाडि यति सानो एजमा नै उहाँले धेरै पीडा भोग्नुभयो, तर त्यही पीडाबाट उठेर उहाँ अहिले एउटा राम्रो लिडरको रूपमा अगाडि बढिरहनु भएको छ। समाजमा एउटा सचेतना जगाउन अगाडि बढिरहनु भएको छ। लको स्टुडेन्ट हुनुहुन्छ र राजनीतिमा पनि अहिले सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। आउनुहोस् ढिलो नगरिकन र उहाँले आफूले आफूलाई एक मानव अधिकार कर्मी र अभियन्ताको साथसाथै आफूलाई इन्टरनेसनल वुमेन अफ करेज भनेर पनि चिनाउन चाहनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम चिया गफमा उहाँका अनुभव र उहाँले अब फ्युचरमा के के गर्ने प्लान गर्नुभएको छ र आफ्ना अनुभवहरू सुनाउनको लागि हामीसँग हुनुहुन्छ मुस्कान खातुनजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
चिया पनि पिउँ न त ल, गफ गर्ने चिया गफमा बोलाएपछि।
या स्योर।
चियर्स। अहिले केमा व्यस्त मुस्कान आजकल?
अहिले चाहिँ वास्तवमा म आफ्नो पढाइमा र प्रोग्रामहरूमा र मेरो अब विभिन्न प्रकारका मिटिङहरू पनि हुन्छ त्यसमा, र मैले ट्राभलिङहरू पनि गर्छु, किनकि मलाई अब डेली स्टडी र प्रोग्राम भन्दा पनि लाइफमा इन्जोय गर्नुपर्छ भनेर चाहिँ म घुम्न पनि धेरै ठाउँमा गइरहेको हुन्छु।
ओके। ओके, भन्नाले अब नेपालको कति ठाउँहरू विदेश पनि घुम्नु भएको छ होइन?
या विदेश चाहिँ युएस गएको छु, अनि एकचोटि साउदी पनि गएको छु उम्राका लागि।
ओके। उम्रा जानुभयो?
म मक्का मदिना गएको छु।
हज, उम्रापछि हजको लागि जाने होइन?
या हो, उम्रा चाहिँ लाइक हज चाहिँ एकदमै ठुलो हो, अनि हज चाहिँ अहिले गरेको छैन, उम्रा चाहिँ गरेँ, तर मक्का मदिना दुवै गएछु।
हजुर हजुर। ओके।
अनि नेपालको चाहिँ अब धेरै ठाउँमा भनौँ न, हरेक ठाउँमा चाहिँ घुमेर भ्याइसकेको छु। अब इलामहरू यस्तो यस्तो चाहिँ ठाउँ बाँकी छ।
ओके, इलाम चाहिँ जान भ्याउनु भएको छैन, घुम्ने रहर छ।
अहिले इलामहरू या रहर छ, मुस्ताङहरू होइन, लाइक धेरै टाढा भएको चाहिँ अहिले गएको छैन। अनि यस्तो पोखराहरू, जनकपुरहरू अरू सबै चाहिँ भ्याइसकेको छु।
है।
मधेस प्रदेशको त अझ धेरै भ्याएको छु। मधेस प्रदेश चाहिँ मैले किन भ्याएको छु भने प्रायः म रिसर्चको लागि पनि जान्छु।
कस्तो खालको रिसर्चमा मतलब आफूलाई फोकस गरिरहनु भएको छ?
कस्तो भन्नाले या म चाहिँ अब कति धेरैजना हिंसामा भोइलेन्समा पर्नुभएका दिदीबहिनीहरूलाई भेटेर अनि इन्डिभिजुअल पनि उहाँहरूलाई मोटिभेट गर्छु कि।
ओके।
अनि त्यो समयमा जाँदाखेरि चाहिँ कति धेरैजनालाई चाहिँ what is भोइलेन्सको मिनिङ पनि थाहा छैन कि, जसलाई भोइलेन्सको मिनिङ थाहा छैन, हिंसाको मतलब थाहा छैन, उहाँमाथि हिंसा भएको कसरी थाहा हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यसले गर्दाखेरि पनि अनि अरू कुरा चाहिँ कतिपय कुराहरूले मान्छेलाई अब सानो सानो कुराले पनि हिम्मत हराएको हुन्छ कि, अनि उहाँहरूलाई मैले मोटिभेट इन्डिभिजुअल पनि गरेर अनि जे होस् एउटा हुन्छ नि, कति धेरैजना छन् त पीडित होइन, अथवा कतिजनाले आफ्नै सानो सानो रिजनले पनि हिम्मत हारेर बसेका छन् भन्ने कुरा रिसर्च गर्दै उहाँहरूलाई प्रोग्राम गर्दै र घुम्दै बिताउँछु म चाहिँ।
ओके। जस्तो अब तपाईँले भन्नुभयो नि त म चाहिँ अवेरनेसको लागि जान्छु होइन, के हो त भाइलेन्स भनेको के हो त्यो बुझाउन जाने भन्नुभयो।
या एकदमै।
त्यो चाहिँ जस्तो अब तपाईँ आफै गर्नुहुन्छ, तपाईँहरूको टिमले त्यो प्रोग्राम अर्गनाइज गर्यो, तपाईँ प्रोग्राम पनि गर्ने प्लस 2 in 1 programme सँगसँगै घुम्ने काम पनि गर्नुहुन्छ, टिम कोही हुनुहुन्छ तपाईँहरूको?
या ओके। मेरो चाहिँ खासै अहिले टिम चाहिँ छैन, तर अब चाहिँ टिम आउट गर्न एकदमै इम्पोर्टेन्ट छ, किनकि अब एक्लै गर्न टु मच डिफिकल्ट के होइन, गाह्रो छ।
ओके।
किनकि मेरो पढाइ पनि छ नि त, त्यसले गर्दा चाहिँ यदि म कुनै ठाउँमा पुग्न सकिनँ चाहिँ म आफ्नो टिमलाई पनि पठाएर त्यो भनौँ न मोटिभेट गर्न सकिन्छौँ या अवेरनेस गर्न सकिन्छौँ नि त।
अह। उहुँ,
त्यसले गर्दाखेरि पनि मलाई चाहिँ अब टिम चाहिँ बनाउन मन छ, म छिट्टै टिम्सहरू बनाउँछु।
उहुँ, उहुँ,
अनि अरू कुरा चाहिँ के छ भने मलाई चाहिँ एउटा भनौँ न भोइलेन्स मात्रै नभएर जुन तेजाब आक्रमणको पनि मैले अवेरनेसहरू गर्छु।
उहुँ। ओके।
र यो अवेरनेस गरेकै कारणले गर्दा 2 इयर्सभन्दा बढी भइसक्यो, एउटा पनि तेजाब आक्रमण घटना घटेको छैन क्या हाम्रो समाजमा।
छैन। जस्तो तपाईँको घटना जब 2076 साल भदौ 20 गते भयो, शुक्रबारको दिन बिहान 6 बजे होइन?
एक्ज्याक्टली हो।
त्यो इन्सिडेन्टमा अब तपाईँ सायद नेपालकै सबैभन्दा कान्छी एसिड अट्याक सर्भाइभर पनि हो होइन?
हजुर।
अब अहिले तपाईँलाई हेर्दाखेरि मैले अघि नै भने तपाईँलाई होइन, त्यो it doesn't look like तपाईँ चाहिँ एसिड अट्याक सर्भाइभर हो भनेर के, फेसहरू अब क्लिन भइसकेको छ। जुन तपाईँको लेफ्ट पार्टको जस्तो त्यो फ्रेसनेस छ नि, राइट पार्टमा पनि त्यो काइन्ड अफ रिकभर भइसकेको छ कि।
ओके।
अब कतिपय हामीले एसिड अट्याक सर्भाइभरहरूको हेर्दाखेरि बिचरा उहाँहरूको चाहिँ अब त्यो स्किन नै एउटा एकदमै डेड भएर प्लस मुखै बाङ्गो भएकोहरू पनि छ होइन।
या, एक्ज्याक्टली।
तर तपाईँको केसमा चाहिँ बाई गड ग्रेस होइन, तपाईँको चाहिँ त्यो कुराहरू चाहिँ एकदमै रिकभर भएको चाहिँ अब हामीले फिल गरेका छौँ भने तपाईँले चाहिँ यो कुराको फिल गर्नु भएको छ कि छैन?
एकदम नै होइन, हजुरले भने सही कुरा हो होइन।
अह।
मलाई चाहिँ के लाग्छ भने यस्तो केसेसहरूमा मलाई मात्र नलागिकन डक्टरले पनि मलाई पहिले नै के भन्नुभएको थियो भने तिम्रो एज चाहिँ एकदमै सानो ह, 14 वर्ष हजुर 14 इयर्सको थिएँ म।
उहुँ, उहुँ। 14 वर्षकोमा भएको हो नि यो त। अह।
अनि त्यो उमेरमा त जब तिमी जति ठुली हुँदै जान्छौ नि त्यति तिम्रो स्किनले पनि ग्रो गर्दै जान्छ कि, त्यति धेरै तन्किँदै जान्छ भने त्यो हाम्रो जति डार्कहरू हुन्छ नि त्यो चाहिँ मेट्दै जान्छ भन्नुभयो कि।
उहुँ। ओके। उहुँ।
अनि त्यो माथि चाहिँ मैले 5 इयर्ससम्म निरन्तर रूपमा मैले आफ्नो उपचार गराएको छु।
ओके। उहुँ।
अनि हाम्रो यसको लागि चाहिँ एकदम नै मेन मोस्ट इम्पोर्टेन्ट भनेको एक्सर्साइज हो होइन।
ए ओके।
अनि यो थेरापी चाहिँ एकदमै धेरै गर्नुपर्छ। थेरापी गर्नुको कारण चाहिँ के हो भने मेरो चाउरी नपरोस्, खुम्चेर नजाओस्, बाङ्गो नहोस् भन्नको लागि चाहिँ हामीले थेरापी लाइक अहिले अपरेसन भयो भने कमसेकम 4 महिना 5 महिनासम्म निरन्तर रूपमा थेरापी गर्नुभयो भने त्यो स्किन त्यसरी बस्छ कि।
बाङ्गो नहोस्। अह।
अनि अपरेसन हुँदा पनि थेरापी गरेन भने चाहिँ खुम्चेर जान्छ, त्यही हो कारण।
ए ओके। अब अहिले भने पछाडि तपाईँले चाहिँ जो जो एसिड अट्याक हुनुभएको जति पनि पीडितहरू हुनुहुन्छ, जति पनि सर्भाइभरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जुन तपाईँले गर्नुभएको प्र्याक्टिसहरू चाहिँ उहाँहरूलाई सिकाइरहनु भएको छ?
अनि मैले चाहिँ या एक्ज्याक्टली सिकाउनु भन्दा पनि डक्टरले नै अगाडि नै भन्नुहुन्छ कि, डक्टरले अगाडि नै सबै कुरा भन्नुहुन्छ एक्सर्साइजदेखि लिएर।
ए ओके। उहुँ।
उहाँले यहाँसम्म भन्नुहुन्छ कि एक्सर्साइज भनेको मोस्ट इम्पोर्टेन्ट हो, बढीभन्दा बढी एक्सर्साइज गऱ्यो भने धेरै ट्रिटमेन्ट पनि गर्नु पर्दैन, लाइक अपरेसनहरू चाहिँ गर्नु पर्दैन।
उहुँ। उहुँ। ओके।
अनि यदि गरेन भने चाहिँ अपरेसन स्टेप बाई स्टेपै हुनु चान्स चाहिँ बढी छ कि होइन।
ओके।
अनि त्यसमै अल्झ्यो भने त अरू प्लास्टिक सर्जरीहरू, लेजरहरू हुन्छ नि त, मेनी ट्रिटमेन्ट छ कि होइन।
अह, अह।
मैले पनि भर्खरै कति 6 मन्थ अगो लेजर गरेको थिएँ स्किनमा।
ओके। अँ।
अनि जे होस् म चाहिँ गरिरहेको हुन्छु, मैले ट्रिटमेन्टमा पनि फोकस गर्छु र बाहिरी एकदमै मैले विभिन्न कुराहरू पनि लगाउँछु होइन।
अँ।
मलाई भनौँ न पहिल्यैबाट नै मलाई एउटा हुन्छ नि स्किन केयरको लागि चाहिँ एकदमै या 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 एक्ज्याक्टली।
र आफू राम्री बनेर हिँड्न चाहिँ एकदमै मन लाग्ने। त्यही भएर पनि होला, त्यो पोजिटिभ थिङ्स भएर, थट्स भएर पनि होला तपाईँको त्यो रिकभर छिटो भएको र प्लस अब एजको हिसाबले गर्दाखेरि पनि तपाईँ चाहिँ त्यो कुरामा लक्की है।
या हजुर हो एकदमै।
अब यो मानेमा जस्तो कहिलेकाहीँ मुस्कान खातुन भनेर हामीले कहिलेदेखि चिन्यौँ भन्दाखेरि जब चाहिँ अब भनौँ न नेपालकै सबैभन्दा कान्छी एसिड अट्याक सर्भाइभर भनेर चाहिँ हामीले चिन्यौँ होइन। तपाईँको लागि बलिउडका अमिताभ बच्चनदेखि लिएर होइन, वरुण धवनहरूदेखि लिएर सबैजनाले नेपालको श्रृङ्खला कतिवटा मिस नेपाल, महानायक राजेश हमाल, अब एकदम चर्चित गायक राजु लामाजीहरूले पनि तपाईँलाई एकदमै हौसला दिनुभयो है।
हजुर एकदमै। या एकदमै।
अब यदि तपाईँ सामान्य जीवन बिताउनु भएको थियो, एसिड अट्याक भएको थिएन भने संसारले तपाईँलाई चिन्थ्यो अथवा यो जति पनि बाहिर इन्टरनेसनल लेभलमा जुन किसिमको सम्मानहरू, जुन किसिमका सेलिब्रेटीहरूले तपाईँलाई एउटा चाहिँ माया देखाउनु भएको छ, त्यो कुराहरू पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो जस्तो लाग्छ?
हजुर। अभियसली पाउँदैन थिएँ होला होइन, किनकि अब बिफोर होइन, जब पहिलाको मुस्कानलाई चाहिँ मेरो घर परिवारले, छिमेकीहरूले, कजन्सहरूले मात्रै चिन्नुहुन्थ्यो होला।
अह। माया गर्नुहुन्थ्यो होला।
या एक्ज्याक्टली।
अह।
अनि मेरो जुन पहिला एम थियो डक्टर बन्ने होइन, त्यस बेला म सायद एम पुरा गरेर चाहिँ जति मैले भनौँ न समाजको लागि योगदानहरू, समाजको लागि सेवाहरू गर्थेँ, त्यति मात्रै मान्छेले चिन्नुहुन्थ्यो होला।
अह। अह। उहुँ, उहुँ।
तर यति सानो उमेरमा एउटा नेसनली इन्टरनेसनली चिन्ने कुरा चाहिँ सम्भव थिएन।
उहुँ।
त्यसले गर्दाखेरि पनि म यो घटनालाई चाहिँ एउटा पोजिटिभ रूपमा लिन्छु।
उहुँ।
किन पोजिटिभ रूपमा लिन्छु भने जस्तो प्रकारको हामीले सोच्यौँ त्यस्तै प्रकारको हाम्रो लाइफ पनि त्यसरी नै जान्छ कि होइन।
उहुँ। उहुँ, उहुँ।
Then मैले ला मसँग यस्तो भयो भने चाहिँ मेरो हिम्मत हारेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ होइन, मसँग यस्तो हुँदा पनि मैले फोकस चाहिँ आफ्नो ड्रिममाथि गर्नुपर्छ, सपनामाथि गर्नुपर्छ र म एक्टिभली भएर लाग्नुपर्छ भनेर चाहिँ र म सधैँ बिजी हुन्थेँ कि त्यसले गर्दाखेरि पनि।
उहुँ। अह अह।
Then मलाई चाहिँ त्यस्तै लाग्छ कि जस्तो मान्छेको थिङ्किङ हुन्छ नि त्यस्तै जीवन बन्दै जान्छ लाग्छ मलाई।
हो हो हो। है। यो भनेपछि एउटा कुरा के भन्छ भने नि, यदि तिमीले सफलता पाउनु छ भने त्यो पेनबाट चाहिँ we have to go through, होइन?
या एक्ज्याक्टली।
जिन्दगीमा जति धेरै पेन हुन्छ, जति धेरै पीडा हुन्छ, त्यही अनुसारको सफलता पाउँछ। अनि मान्छे धेरै खारिएर हुन्छ नि, एकदमै परिपक्व भएर आउँछ भन्छन्।
एकदमै।
अब मुस्कानको लाइफमा अब 14 वर्ष भनेको जस्तो टिन एजको स्टार्टिङ है, त्यो एजमा त्यस्तो खालको अट्याक हुँदाखेरि चाहिँ अब लाइक हुन्छ नि, जीवनमा डक्टर पढ्छु भनेर एउटा सपना बोकेर हिँडेको बच्चाले त्यो खालको अट्याक भइसके पछाडि चाहिँ मतलब हुन्छ नि, अब मैले मेरो सपनाहरू चाहिँ मैले अब सकिने भयो, मैले पुरा गर्न सक्दिनँ, अब मेरो भविष्य अन्धकार भयो भन्ने खालको डरहरू पैदा भयो कि भएन त्यो बेलामा?
त्यो बेलामा चाहिँ कस्तो भयो भन्नाले अब म एकदमै यङ एजको थिएँ अनि मसँग के भयो भन्ने कुरा नै थाहा थिएन कि मलाई सबैभन्दा पहिला।
हो त नि। अँ, अह।
अब एसिड भनेको चाहिँ मलाई सबैले भन्नुभयो एसिड अट्याक भएको छ, एसिड अट्याक भएको छ भन्ने सुनेँ। तर मैले चाहिँ पढेअनुसार त्यस बेला म भर्खर 9 क्लासमा पढिरहेको थिएँ नि त। 9 क्लासमा चाहिँ एसिड जस्तो केमिकल भन्ने मात्रै पढाउनुहुन्छ कि एसिडले हो एकदमै।
हो नि, नर्मल नलेज। अह।
अनि एसिडले कस्तो प्रकारको रियाक्सन गर्छ भन्ने डन हो कि होइन।
अह।
तर मैले आफ्नो हातहरू एकदमै ब्ल्याक देखिरहेको थिएँ। अनि मैले आफ्नो बाबालाई चाहिँ बा मेरो स्किन पनि त्यस्तै भयो, फेस पनि त्यस्तो भयो भन्ने सोद्धाखेरि चाहिँ बाबाले त्यस बेला मेरो एउटा आत्मबल बढाउनको लागि चाहिँ होइन तिम्रो स्किन केही पनि भएन भन्नुभयो कि। अनि त्यहाँबाट मेरो एउटा हिम्मत चाहिँ बढ्यो जस्तो मलाई महसुस हुन्छ कि होइन।
अह।
उहाँले त्यसरी नभन्नु भएको भए सायद मलाई अत्यन्तै धेरै पीडा हुन्थ्यो कि होइन।
हो नि, हो नि।
त्यति बेला मैले हिम्मत हार्थेँ कि जस्तो लाग्छ कि।
अह, अह।
अनि उहाँले चाहिँ होइन तिम्रो स्किन केही पनि भएन, एक्चुअली नर्मली छ, तिम्रो हातमा त यस्तो भयो, त्यो पनि ट्रिटमेन्ट गरेर ठिक हुन्छ नानु भनेर भन्नुभयो कि।
अह।
अब एउटा टिन एजमा जसरी आमा बुवाले भन्नुहुन्छ त्यसरी नै होला जस्तो इमेजिन आउँछ कि।
अब आफ्नो बुवा मम्मीले भने पछाडि त्यो कुरा त ट्रस्ट नै गर्ने हो।
या एक्ज्याक्टली।
भनेपछि कहिलेकाहीँ सत्य कुरा थाहा नपाउँदाखेरि हुन्छ नि, सत्य कुरा आफूले चाहिँ त्यो कुनै बेलामा थाहा नपाउँदाखेरि चाहिँ त्यो कुराले नि हिम्मत मिल्दो रहेछ नि, होइन र?
मिल्दो रहेछ एकदमै। मलाई के लाग्छ भने नि अब भनौँ न मेरो बाबाले त्यस बेला त्यो कुरा नभन्नु भएको भए सायद म त्यस बेला नै केही हुन्थ्यो होला जस्तो महसुस हुन्छ कि।
अह। मेन्टली मोरल डाउन भएर उठ्न सकिँदैन थियो।
या उठ्न सकिँदैन जस्तो लाग्छ, किनकि जो व्यक्तिले एउटा पिम्पल नसहने व्यक्तिले अब हात जतिको ब्ल्याक डार्क या खुम्चेको या घाउ भएको आफ्नो फेसमा रियलाइज मात्रै नहेरे पनि सोचेर मात्रै त्यो गऱ्यो भने त हिम्मत पुरै हार्छ नि त होइन।
अह। हो नि, हो नि। अह।
अनि त्यसले गर्दाखेरि पनि ए केही पनि भएन बाबाले भन्नुभयो भनेर चाहिँ मलाई त्यस्तो फिल भयो कि यहाँ आयो।
त्यो खालको कन्फिडेन्स चाहिँ आयो है। अह।
अनि यहाँ आएँ, काठमाडौँमै मेरो ट्रिटमेन्ट भएको हो, मेरो चाहिँ वीरगन्जमा ट्रिटमेन्ट सम्भव भएन। काठमाडौँ किर्तिपुर मलाई चाहिँ के लाग्छ भने बर्न केसमा चाहिँ सबैभन्दा बेस्ट किर्तिपुर हस्पिटल हो कि अरूभन्दा पनि।
ओके।
मैले आफूले पनि आफ्नो आँखाले पनि हेरेको छु होइन।
हो, हो, हो।
अब कति धेरै सर्भाइभरहरूलाई बर्न भएको अथवा एसिडमै पर्नु भएकोलाई पनि धेरैजनालाई भेटेको छु, धेरै हस्पिटलमा गरेको भेटेको छु। र एजुअली मलाई चाहिँ हुन्छ नि एउटा किर्तिपुर जस्तोको ट्रिटमेन्ट चाहिँ अरूबाट चाहिँ पाएको छैन जस्तो मलाई मेरो आफ्नो कन्सेप्टले या मैले आफ्नो चाहिँ अनुभव कुरा चाहिँ सेयरिङ गरिरहेको छु होइन।
आफ्नो अनुभवमा। अह। या त्यस्तो भयो भने चाहिँ अब एसिड बर्न मात्रै होइन कि तपाईँको हट वाटर या हट ओइल या तपाईँको फायर बर्न जेसुकै होस्, बर्निङको केसमा चाहिँ किर्तिपुर हस्पिटल जानु चाहिँ एकदमै बेस्ट है।
तर या एकदमै बेस्ट हो। किन किर्तिपुर बेस्ट हो भन्नाले म रिजन पनि भन्न चाहन्छु होइन।
अह।
किर्तिपुरमा चाहिँ इन्टरनेसनली डक्टर पनि आउनुहुन्छ कि, अनि उहाँबाट चाहिँ एकदमै ट्रेनिङ लिनुहुन्छ यहाँको।
ए एक्सपर्टिजहरू आउनुहुन्छ।
या एक्ज्याक्टली यहाँको डक्टरहरू चाहिँ एकदमै अब ट्रेनिङहरूमै हुनुहुन्छ है, कहिले पनि त्यतिकै हुनुहुन्न। अब जसरी भनौँ न अब सानो डार्कले होइन, जसरी पहिलाको समयमा चाहिँ हाम्रो मेरो आफ्नो पनि यहाँ तिघ्राको छाला यहाँबाट लगेर यहाँसम्म काट्नु परेको अवस्था थियो होइन। अनि यहीको छाला यहाँ ड्राफ्टिङ गर्नु परेको थियो।
ओके।
र अहिले बाहिरको डक्टर आएर उहाँहरूलाई चाहिँ यही ट्रेनिङ दिनुभएको छ भने यहाँ एक लाइन जति छाला त्यो गऱ्यो, भित्रको छाला निकालेर ट्रान्सफर गर्यो भन्नाले त पुरै होल त डार्क भएन नि त, वान पार्ट मात्रै भयो नि त।
ओके। ए ओके, वान लेयर मात्रै।
त्यसले गर्दाखेरि चाहिँ या टु मच भनौँ न रिसर्चिङमा एकदमै बेस्ट छन् किर्तिपुर।
अँ। अह।
Then ट्रेनिङमा पनि एकदमै बेस्ट हुनुहुन्छ। बाहिरको डक्टर पनि आउनुहुन्छ नि, अनि उताको डक्टर पनिले पनि यहाँ ट्रिटमेन्ट गर्नुहुन्छ कि। मैले आफै पनि बाहिरको डक्टरसँग ट्रिटमेन्टहरू गराएको छु, एकदमै बेस्ट हुन्छ नि गर्नुहुन्छ।
ओके।
अनि उहाँहरूले जे होस् राम्रो लाग्छ मलाई चाहिँ अरू
अह। जस अहिले हरेक कुरामा जति पनि तपाईँले 14 वर्षको उमेरमा दुःख भोग्नुभयो होइन, तर त्यो पेनले जिन्दगीमा यति ठुलो तपाईँलाई उपलब्धि दियो कि अहिले तपाईँ भनौँ न नेपाल कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ केन्द्रीय सदस्य पनि हुनुभएको छ है।
एकदमै। या एकदमै
अब भनौँ न मान्छेलाई केन्द्रीय सदस्य बन्नलाई जुग लाग्छ है, मान्छेले जिन्दगी बिताइरहेको हुन्छन् कि, तर पनि केन्द्रीय सदस्यता पाउनलाई कति गाह्रो हुन्छ, तर मुस्कानले तपाईँको चाहिँ अब अहिले नै यति सानो एजमा तपाईँ अहिले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ केन्द्रीय सदस्य हुन पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको छ?
एकदमै हो। हजुर।
र अर्को कुरा, तपाईँले किन नेपाल कम्युनिस्ट पार्टी नै चुज गर्नुभयो, के कारणले गर्दाखेरि?
मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। वास्तवमा मलाई चाहिँ यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ मा यो ठाउँ पाउनु भनेको चाहिँ एउटा जिम्मेवारी हो पनि जस्तो लाग्छ। र मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ जहाँ गए पनि एज वेल पोलिटिक्स होस् या मैले समाजसेवा गरे पनि जे गरे पनि मैले चाहिँ गर्नको लागि चाहिँ मेरो मनले के भन्छ, मैले चाहिँ जहिले पनि समाजको लागि मात्रै गरौँ जस्तो मलाई महसुस हुन्छ कि। किनकि आजभन्दा केही वर्ष अगाडि मेरो लागि चाहिँ हरेक समाजका नागरिकहरू उभ्नुभएका हुनुहुन्थ्यो होइन, आम जनताहरू उभ्नुभएका हुनुहुन्थ्यो, मुस्कान निको होस्, मुस्कानको लागि के गर्नुपर्छ त्यो गर्नु भनेर चाहिँ सम्पूर्ण 3 करोड जात दिदीभाइ पनि उभ्नुभएका हुनुहुन्थ्यो, बाहिरको सेलिब्रेटी पनि उभिएका थिए, हरेकजनाको मैले साथ सपोर्ट पाएको छु नि त।
हो।
अनि त्यसले गर्दाखेरि आजको समयमा चाहिँ मलाई के फिल हुन्छ भने मैले उहाँको लागि गर्नुपर्छ जस्तो मलाई महसुस हुन्छ कि होइन। मलाई चाहिँ हुन्छ नि जे जति गर्न सक्छु, जबसम्म म बाँच्छु एउटा संसारमा, जबसम्म म अन्तिम साससम्म फेरेसम्म चाहिँ मैले समाजको लागि नै गरेर मेरो जाने रहर छ कि होइन।
Okay, why did you choose Maoist party?
वास्तवमा मैले चाहिँ यो पार्टी चाहिँ किन चुज गरेको हो भन्नाले मलाई यो पहिलाको आजभन्दा अगाडि 10 वर्ष अगाडि चाहिँ जब लोकतन्त्र गणतन्त्रहरू कति धेरै सङ्घर्ष गरेर आएको थियो होइन, त्यो मलाई मन परेर चाहिँ मैले नेपाली कम्युनिस्ट पार्टीहरू चुज गरेको हुँ।
Okay, अरू पार्टीबाट तपाईँलाई अफर नआएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट मात्रै तपाईँलाई अफर आएको भएर हो कि, अथवा तपाईँलाई भित्रदेखि नै मलाई चाहिँ यो पार्टीको सिद्धान्त मन परेर म यो पार्टीमा गएको भन्नुहुन्छ?
ओके, यस्तो अब यो जेनजी आन्दोलनपछि त मलाई धेरै पार्टीले बोलाउनु भयो, मलाई लाग्दैन कि कुनै पार्टीले पनि मलाई फोन गरे होइन भनेर कि।
अह अह
धेरै पार्टीले मुस्कान तिमी यो पार्टीमा आऊ, तिमीले यसरी गर्न सक्छौ, यसरी गर्न सक्छौ भनेर भन्नुभयो।
अह
तर मैले चाहिँ यसरी रिसर्च गरेँ, म जुन काम गर्नुभन्दा पनि मैले अध्ययन गर्न चाहन्छु होइन। जब मैले अध्ययन गरेँ नि तब मलाई चाहिँ एउटा यो नेपाली कम्युनिस्ट पार्टीको एउटा एजेन्डा के मन परेको भने हरेक नागरिक एउटै बराबर हो, हरेक जात जाति एउटै बराबर हो, त्यो भनेको सबैभन्दा ठुलो कुरा हो भन्न चाहन्छु कि होइन। तपाईँले एउटै आँखाले एउटै बराबर सबैलाई हेर्नुहुन्छ भने त्यो जतिको सम्मान त केही पनि होइन जस्तो लाग्छ।
ओके, भनेपछि त्यो एउटा एजेन्डाले गर्दाखेरि पनि तपाईँलाई चाहिँ
यहाँ मलाई मोटिभेसन गर्यो, then म त्यो पार्टीमा गएँ।
उतातिर जोइन गर्नु, अरू कुरा केही पनि छैन।
या अरू कुरा त केही पनि छैन। अब हुन त कमी कमजोरीहरू त पहिलाको पार्टीहरूबाट पनि छैन, जतिको अपेक्षा हामीले आफै पनि राखेका थियौँ त्यतिको त छैन होइन।
आहा आहा आहा
तर त मलाई के लाग्छ भने तर यतिको गर्नु भनेको त यो पार्टीले धेरै ठुलो कुरा हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने एउटै मान्छेले हरेक कुरा पनि गर्न सक्दैन पनि जस्तो लाग्छ कि होइन।
ओके,
then भनौँ न एउटै मान्छेले 10 बोरा बोक्न सक्दैन नि त, त्यसरी नै लाग्छ मलाई चाहिँ।
अह अह
हरेकलाई हरेकको सङ्घर्षलाई सलाम छ मेरो लागि होइन। हरेक मान्छेलाई जे, किनकि कसैले न कसैले केही न केही त गरेकै छन् कि, त्यसले गर्दाखेरि चाहिँ हरेक मान्छेको लागि चाहिँ मेरो लागि त सलाम नै छ।
हो। ओके मुस्कानजी, हामी कुराकानी अझै पनि गर्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग चिया गफ गर्नको लागि एकदमै साहसिक नारी हामीसँग हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय साहसिक महिला भनेर पनि अमेरिकाबाट IWOC 2021बाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। त्यसै गरी जनसेवा श्री पदक, जुन चाहिँ हाम्रो नेपाल सरकारद्वारा प्रदान गरिने जनसेवा श्री पदक 2078बाट पनि उहाँ विभूषित भइसक्नु भएको छ। र स्पेसली उहाँले आफूले आफूलाई एक मानव अधिकारवादी अथवा अभियन्ता सँगसँगै इन्टरनेसनल वुमेन अफ करेज भनेर पनि आफूलाई चिनाउन चाहिँ रुचाउनुहुन्छ र अहिले चाहिँ उहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। हामीसँग हुनुहुन्छ मुस्कान खातुनजी। मुस्कानजी, फेरि पनि स्वागत छ यहाँलाई है।
Thank you.
अब ब्रेकभन्दा अगाडि तपाईँले चाहिँ एकदमै राजनीतिमा एकदमै अहिले सक्रिय भएर अगाडि बढिरहनु भएको छ है। जस्तो राजनीतिमा तपाईँलाई आउनुपर्छ, किनभने मलाई जहाँसम्म थाहा छ मुस्कान खातुन भनेको चाहिँ अब म ल पढ्छु, ल पढेर चाहिँ म अब जस्तो हामी जस्तो महिलाहरूलाई जुन किसिमको एसिड अट्याकबाट सर्भाइभ भएका या जति पनि हिंसामा परेका महिलाहरूको लागि म केही गर्छु भने तपाईँ चाहिँ अब म फर्दर स्टडीको लागि विदेश जान्छु भनेर चाहिँ एकदमै धेरै तपाईँले चाहिँ यो प्रतिबद्धता जहाँ पनि देखाइरहनु भएको थियो है।
एकदमै।
तर अचानक अहिले अब तपाईँ विदेश पढ्न जाने कुरालाई, जुन तपाईँको ब्याचलर्स चाहिँ होइन डिप्लोमा गर्न जाने कुरालाई रोकेर अहिले तपाईँ राजनीतिमा आउनुमा चाहिँ के कुराले गर्दा चाहिँ तपाईँलाई राजनीतितिर धकेलेर उता फर्दर स्टडीको लागि चाहिँ रोकिदियो त?
फर्स्ट कुरा चाहिँ के हो भने यो लको लागि चाहिँ होइन, ब्याचलर चाहिँ नेपालमै राम्रो हो। र अर्को कुरा चाहिँ अब इन्टरनेसनल ल गर्नको लागि चाहिँ मास्टरमा चाहिँ बेस्ट हुन्छ होइन। एउटा एजुकेसनमा चाहिँ मेन त्यो भयो। अनि अर्को कुरा चाहिँ के भयो भने जेनजी आन्दोलनपछि चाहिँ मलाई लागेको कुरा चाहिँ के भने पहिला हाम्रो देशको लागि लड्नुपर्छ कि होइन, देशको लागि मर्नुपर्छ, बल्ल अरू ब्याकको कुरा हो।
हजुर, ओके। अह अह
देश नै रहेदैन भने चाहिँ हामी के काम जस्तो लाग्छ होइन।
अह।
त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने म यदि कुनै राजनीतिमा इन्भल्भ भएर अथवा जनताका लागि देशका लागि काम गऱ्यो भने चाहिँ अझ राम्रो होला कि जस्तो मलाई महसुस भयो। Then मैले चाहिँ यो पार्टी जोइन गरेँ र अहिले चाहिँ म गर्न जति चाहिँ एकदमै एकदमै गरि नै रहेको छु, तर अझ धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँले उठाउने मुख्य मुद्दाहरू चाहिँ के के हुन्? महिला हिंसा बाहेक अरू अरू मुद्दाहरू केमा काम गरिरहनु भएको छ तपाईँले?
ओके, अरूमा चाहिँ अब मैले कस्तो लाग्छ भने अब मेन मेरो लागि चाहिँ अब मैले बुझेको कुरा होइन, मेरो लागि चाहिँ उठान गर्नु भनेको एउटा भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य हुनुपर्छ होइन, र एउटा देशमा चाहिँ सुशासन कायम हुनुपर्छ।
अह। काम।
र अर्को कुरा चाहिँ के छ भने यो हरेक हामी यङ जेनेरेसन, हामी यङ युवाहरूले चाहिँ रोजगारी यहीँ पाउनुपर्छ जस्तो लाग्छ कि, किनकि त्यत्तिको पीडा एउटा रोजगारी न यहाँ भएर बाहिर जानु भनेको पीडा टु मच हो कि होइन।
हो नि।
र अर्को कुरा चाहिँ शिक्षालयमा पनि एकदमै बढी सुधार हुन आवश्यकता छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिलेको जस्तो अहिले मैले तपाईँको कुरा बिचमै रोकेँ होइन, जस्तो अहिले जुन हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री बालेन सरकारज्यूको जुन नेतृत्वमा भनौँ न कामहरू भइरहेछ, यो कामलाई चाहिँ तपाईँ एज अ राजनीतिज्ञ र एज अ तपाईँ एउटा नर्मल भनौँ न नेपालको नागरिक भएको हिसाबले कसरी लिइरहनु भएको छ?
र ओके, अह, या,
अहिले सुकुम्बासीको कुराहरू उहाँले ल्याइरहनु भएको छ होइन, उहाँहरूले व्यवस्थापन गर्नुपर्छ, अब यो कोरिडोर साइडमा या खोलाको छेउछाउको सुकुम्बासीहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्छ भनेर जुन किसिमको अभियान उहाँले अगाडि बढाइरहनु भएको छ, शिक्षामा तपाईँको चेन्जेसहरू ल्याइरहनु भएको छ, कति भनौँ न चिजहरूमा उहाँले चाहिँ मजाले अहिले यो एक महिनाको दौरानमा नै धेरै चेन्जेसहरू ल्याइरहनु हुँदाखेरि तपाईँले चाहिँ कसरी लिइरहनु भएको छ उहाँको कामलाई?
उहुँ, उहुँ, या, उहुँ, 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 या। उहाँ एकदम नै एक्टिभ हुनुहुन्छ होइन। मेरो लागि मैले अघि पनि भने हरेक नागरिक सम्मान बराबर छ हुनुहुन्छ होइन।
अह अह अह।
र उहाँले चाहिँ एक महिनाकै भित्रमा धेरै कुरा पनि गर्नुभयो होइन, लाइक एजुकेसनदेखि लिएर र सुकुम्बासीको लागि मेन उहाँको फोकस हो। र अर्को कुरा चाहिँ मलाई त्यो जारी डोजर गएर त्यसरी हुन्छ नि, त्यो चाहिँ मलाई न्युज चाहिँ आइरहेको हुन्छ कि होइन।
अह अह अह।
मलाई चाहिँ अब यो मेन कुरा के भन्न चाहन्छु भने जति पनि सुकुम्बासी हुनुहुन्छ उहाँ खोलाको नजिकमा बस्दाखेरि अवश्य के अरे ज्यानको पनि एकदमै जटिल थियो होइन, कतिखेर के हुन्छ भन्ने कुराहरू पनि गाह्रो थियो होइन।
हो नि। हो नि।
उहाँले यो कुरा चाहिँ राम्रो गर्नुभएको छ, तर उहाँको लागि चाहिँ जुन उहाँको हक अधिकार छ त्यो चाहिँ दिनु होला भन्न चाहन्छु कि होइन।
ओके ओके।
त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, दिनुपर्छ जस्तो लाग्छ।
हो नि।
र जे होस् अरू उहाँको काम चाहिँ राम्रो छ र जतिको अपेक्षा हामी 3 करोड जनताले लिएका छौँ त्यतिसम्म चाहिँ गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध पनि छ होइन।
तपाईँ फरक पार्टीको भए पनि भनौँ न बालेन शाहज्यूले गर्नुभएको कार्यप्रति चाहिँ तपाईँको पूर्ण समर्थन छ।
या एक्ज्याक्टली, मेरो लागि कस्तो भने जुन सरकार पनि आए पनि देशको लागि गर्नु पर्यो, जनताको लागि गर्नु पर्यो, त्यो सबैभन्दा ठुलो कुरा हो होइन।
अह।
जो व्यक्ति, जो पार्टी होइन, जो पोलिटिक्स राजनीतिमा जो प्रधानमन्त्री हुनुभए पनि पहिला देशका लागि जनताको लागि गर्नुभयो भने त्यो प्रधानमन्त्रीको लागि चाहिँ हाम्रो सम्पूर्ण सधैँभरिको लागि नै सम्मान छ होइन। यहाँसम्म हाम्रै पार्टीको अध्यक्षज्यू पनि जानुभएको हुनुहुन्थ्यो उहाँलाई बधाई दिनको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने जो व्यक्तिले राम्रो गरिरहेको छ भने उसलाई अवश्य नै राम्रो भन्नुपर्छ होइन। र उहाँलाई यसो होइन अथवा विरोधी गर्नुभन्दा पनि उहाँलाई या सही कुरालाई सही रूप गरेर चाहिँ जानुपर्छ जस्तो मलाई लाग्छ।
सहकार्य गरेर जानु पर्यो। तपाईँहरूको पार्टीमा कतिको कुरा हुन्छ बालेन सरकारको अहिले भइरहेको कामहरूको विषयमा लिएर? तपाईँले अब प्रचण्डज्यूसँग बसेरै फेस टु फेस गफ गर्नुभयो होला, कस्तो छ तपाईँको र प्रचण्डज्यूको भनौँ न एउटा सम्बन्ध कस्तो छ उहाँसँगको तपाईँको?
या एकदमै राम्रो छ होइन, उहाँको र मेरो सम्बन्ध धेरै राम्रो छ। र उहाँ
तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ? अध्यक्षज्यू भन्नुहुन्छ कि कुनै नाताले बोलाउनुहुन्छ कि
म त अध्यक्षज्यू पनि भन्छु र कहिलेकाहीँ बुबा पनि भन्छु होइन।
बुवा नै भन्नुहुन्छ?
या एक्ज्याक्टली, किनकि अब मेरो बुबाभन्दा पनि ठुलै उमेरको हुनुहुन्छ होइन।
हो हो। अह
then मलाई चाहिँ त्यस्तै अब भनौँ न ठुलै उमेरको हुनुहुन्छ नि त, अब अध्यक्षज्यू भन्दा पनि म त एकदमै कान्छी छु होइन, लाइक बच्चाभन्दा पनि उहाँको नातिनी उमेरको जस्तो छु।
अह। हो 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 हो। हो हो हो, सही हो।
अनि त्यसले गर्दाखेरि पनि म एउटा रिस्पेक्टको रूपमा पनि बुबा भन्न चाहन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ अब जसरी अब बालेन शाहजी हुनुहुन्छ होइन, मलाई त बुबा भन्न मिलेन, एक दाईको रूपमा होइन, तर दाई पनि भन्न मिलेन, लाइक अब उहाँ प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ अब भनौँ न सामान्य प्रधानमन्त्रीज्यू भनेर चाहिँ त्यसो गर्न मिल्छ होइन।
अह। मिलेन। अह अह। अह।
तर म चाहिँ उहाँ अब एकदमै बुवाभन्दा पनि ठुलो उमेरको भएको कारणले गर्दाखेरि चाहिँ मैले बुवा प्रायः भन्दा हुन्छु।
बुवा पनि भन्नुहुन्छ है।
या
के भनेर सम्झाउनुहुन्छ तपाईँलाई जब तपाईँलाई पार्टी प्रवेश गराउनु भयो होइन, आदरणीय प्रचण्डज्यूले तपाईँलाई के भनेर चाहिँ सम्झाउनु भयो अथवा कसरी गाइड गर्नुभयो त?
वास्तवमा उहाँले चाहिँ के भन्नुभयो भने तिमी जस्तो अब नागरिक होइन, तिमी जस्तो एउटा चेली छोरी होइन, कतिको ऊर्जा भएको हाम्रो पार्टीमा आए पनि राम्रो हुन्छ र जुन प्रकारका हामीले पनि उद्देश्य त बोकेकै थियौँ होइन, जसरी अब भ्रष्टाचारको नाराहरू पनि उहाँले उठाउनु भएका हुनुहुन्थ्यो, धेरै कुराहरूको उठान थियो। तर म चाहिँ के भन्न चाहन्छु भने जबसम्म एउटा पार्टीले मात्रै नेतृत्व गर्दैन नि तबसम्म त्यो एजेन्डामा काम गर्न टु मच डिफिकल्ट छ जस्तो लाग्छ मेरो अनुभवको कुरा चाहिँ होइन।
ओके।
एउटै पार्टीले राजनीति गर्नुभयो भने, एउटै पार्टीले नेतृत्व राम्रो नेतृत्व गर्न सफल भयो भने चाहिँ नेपालमा धेरै समय लाग्दैन डेभलप हुनको लागि।
डेभलप हुनलाई जस्तो अहिले जुन किसिमको बालेन सरकारको टिमले काम गरिरहनु भएको छ, अब देश विकास हुन धेरै समय चाहिँ लाग्दैन होला जस्तो लागिरहेछ।
या त्यस्तो भनौँ न, अब उहाँको जुन एजेन्डा छ होइन त्यसमा कायम रहेर गर्नु होला होइन।
हजुर हजुर।
अब अहिले अब कति राम्रो न्युज सुन्छौँ, कति नराम्रो न्युज सुन्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ अब जे होस् देशमा भ्रष्टाचार नहोस् होइन, देशका लागि राम्रो होस्, उहाँहरूले चाहिँ अब देशका लागि सोच्नु होला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, अरू त मेरो लागि त केही पनि त्यस्तो त छैन।
ओके, भविष्यमा गएर तपाईँ महिला प्रधानमन्त्री बन्नेसम्मको सपना देख्नु भएको छ कि छैन?
या अभियसली अब यस्तो छ, अब भाग्यले कतिखेर कहाँ पुऱ्याउँछ भन्ने थाहा हुँदैन होइन, तर यदि मौका पायो भने चाहिँ why not भन्ने पनि हुन्छ होइन। त्यसले गर्दाखेरि
मुस्लिम समुदायबाट पहिलो प्रधानमन्त्री, किनभने अब त्यो बन्नलाई चाहिँ अब पहिलो प्रधानमन्त्री बनाऊ भन्यो भने त अब सुशीला कार्कीज्यू बनिसक्नु भएको छ होइन।
यहाँ हुनुहुन्न, हुनुहुन्छ हजुर।
अब तपाईँले मुस्लिम समुदायबाट बन्नु पर्यो भने र इभन I think अलिकति यङ्गेस्टमा पनि तपाईँ आउन सक्नुहुन्छ नि त।
एकदमै।
जस भविष्यमा प्रधानमन्त्री बन्छु भन्ने सपना चाहिँ बोक्नु भएको छ मुस्लिम समुदायको पहिलो?
अभियसली यस्तो सपना जहिले पनि ठुलो देख्नुपर्छ होइन, ठुलो नभए पनि एक स्टेप कम चाहिँ पुरा हुन सक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सपना मेरो लागि चाहिँ सधैँभरिको लागि उँचो छ होइन।
है,
अब I know that too much difficult, तर इम्पोसिबल छैन।
छैन,
जे होस् हेरौँ, भाग्यले पुऱ्यायो भने त why not भन्ने हुन्छ, तर जे होस् धेरै धेरै एकदमै या
किनभने अझै तपाईँसँग टाइम छ नि त। Now you are just starting होइन। अब अहिले बालेनजी हुनुहुन्छ, अब केही समय त उहाँले नै लिड गर्नुहुन्छ।
हजुर
इन फ्युचरमा तपाईँहरू नै त हो नि, तपाईँहरूमाथि नै त त्यो जिम्मेवारी आउँछ नि त होइन।
हजुर एकदम।
सो भनेपछि इन फ्युचरमा हामीले पहिलो मुस्लिम महिला प्रधानमन्त्रीको रूपमा चाहिँ मुस्कान खातुनलाई चाहिँ देख्न सक्छौँ, सपना छ।
या अभियसली एकदमै तपाईँहरूको माया सपोर्ट आशीर्वाद रह्यो भने चाहिँ why not, गर्न सकिन्छ, आउन सकिन्छ, सकिन्छ, केही पनि गाह्रो छैन जस्तो लाग्छ होइन।
त्यो जिम्मेवारी उठाउन सकिन्छ। जस्तो पोलिटिकल नलेजै मुस्कानलाई पहिलादेखि नै थियो, I mean एकदमै इन्ट्रेस्ट थियो तपाईँलाई?
यहाँ म त एकदम नै अध्ययन गर्ने होइन, एउटा कुरा भनौँ नि, मलाई राजनीति चाहिँ मनपर्छ। कतिले त गेम हो, डर्टी गेम हो भन्नुहुन्छ होइन।
त्यो त हामी नै भन्ने गर्थ्यौँ होइन, politics is a bad game, तर होइन रहेछ।
या एकदमै होइन,
We have to learn politics रहेछ क्या, सिक्नै पर्ने रहेछ, बुझ्नुपर्छ, राइट।
या एकदमै सिक्नुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र जुन कुरा नराम्रो भइरहेछ त्यसलाई सुधार गरेर लिएर गयो भने चाहिँ त्यो ब्याड गेम होइन होइन। म के भन्न चाहन्छु भने राजनीति राम्रो यदि भयो भने चाहिँ देश राम्रो हुन्छ कि होइन।
हो नि, हो नि,
त्यसले गर्दाखेरि चाहिँ मेन इन्भल्भ भनेको नै राजनीति कस्तो प्रकारको चलिरहेछ भन्ने कुरामा चाहिँ अर्थ राख्छ।
हो नि, हो। पोलिटिकल सिचुएसन चाहिँ स्टेबल भयो भने चाहिँ त्यो देशको चाहिँ प्रगति चाहिँ राम्रो हुन्छ है, छिटो हुन्छ
या छिट्टो हुन्छ, राम्रो हुन्छ। या त्यसले गर्दाखेरि चाहिँ अभियसली तपाईँहरूको माया सपोर्ट आशीर्वाद रह्यो भने चाहिँ देख्न सक्नुहुन्छ।
है। वा, कस्तो पोजिटिभ भने चाहिँ अब त्यही खालको भनौँ न एउटा मेनिफेस्टेसन गर्दै गयो भने फ्युचरमा त अझै तपाईँलाई त टाइम त लाग्छ डेफिनेटली होइन, अझै सिक्दै जानु भएको छ।
या एकदम नै।
When did you realise कि जस्तो हुन्छ नि अब चाहिँ मैले पोलिटिकली म पनि एक्टिभली लाग्नुपर्छ थियो, तपाईँमा छ त्यो लिडरसिपको गुण छ भन्ने कुरा त जब तपाईँमाथि एसिड अट्याक भएर त्यस पछाडि तपाईँ बोल्न थाल्नुभयो नि यो विषयमा, एउटा अभियन्ताको रूपमा तपाईँ अगाडि बढ्नु भएदेखि नै, त्यो सानो एजदेखि नै तपाईँमा त्यो लिडरसिपको क्वालिटी छ भन्ने कुरा त देखिसकेको थियो कि होइन। भनेपछि तपाईँ आफूले अब हामीले देख्दा चाहिँ त्यहाँ त्योदेखि हामीले फिल गऱ्यो भने तपाईँ आफूले चाहिँ कहिले रियलाइज गर्नुभयो कि म अब चाहिँ पोलिटिकल्ली पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कहिले रियलाइज भयो तपाईँलाई?
एकदमै। वास्तवमा म चाहिँ भनौँ न पार्टी प्रवेश गर्नुभन्दा अगाडि नै मलाई के लाग्छ भने नि, जबसम्म म भनौँ न यो एउटा फ्याकल्टीमा होइन, जसरी म कानुन पढिरहेको छु होइन, म कानुनमा जबसम्म इन्भल्भ हुँदिनँ तबसम्म मलाई चेतना हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ म जति सानो उमेरमा राजनीतिमा लागेर काम गरेँ भने चाहिँ सायद मैले धेरै ज्ञान पाउन सक्छु र जुन ठाउँमा म पुग्छु नि त्यो ठाउँमा मैले ठ्याक्क काम गर्न सक्छु जस्तो मलाई महसुस भएर चाहिँ।
राइट, एकदम। वाउ, त्यो अहिलेदेखि है।
या एक्ज्याक्टली, मलाई त्यस्तो लाग्छ होइन, किनकि
त्यही भएर डक्टर पढ्न छोडेर अब लतिर जानुभएको छ, अब पोलिटिकली करियर बनाउँछु भनेर है।
लतिर लागेको। या एकदम नै।
अब मेरो अर्को क्वेसन है, जस्तो मुस्कानलाई जुन बेलामा 14 वर्षको उमेरमा एसिड अट्याक भएर तपाईँ सर्भाइभ गर्नुभयो होइन, भने पछाडि अब यो देख्दाखेरि अर्को क्वेसन त म आउँछु, तर अहिले मलाई सोध्न मन लागेको चाहिँ र मलाई बुझ्न मन लागेको चाहिँ यो लाइफ हामीले पाउँदाखेरि हामी चाहिँ कुन उद्देश्यको लागि हामी जन्मेको रहेछौँ भन्ने कुराको चाहिँ त्यो रियलाइजेसन तपाईँलाई भएको छ कि छैन?
एकदम नै भएको छ। मेरो लागि चाहिँ लाइफ भनेको, जीवन भनेको नि एउटा गिफ्ट हो कि होइन, र एकदम नै महत्त्वपूर्ण छ। यो जीवनलाई महत्त्वपूर्ण रूपमा जसले बुझ्छ नि उसले अवश्य नै केही न केही गर्न सक्छ जस्तो लाग्छ कि होइन।
तपाईँको जीवन चाहिँ के को लागि चाहिँ तपाईँले यो जीवन पाउनु भएको रहेछ र तपाईँको कर्म के हो भन्ने कुरा रियलाइज गर्नुभएको छ?
मलाई के लाग्छ भने नि, म मेरो एउटा भनौँ न मेरो योगदान चाहिँ के छ भने मैले गर्नुपर्ने दायित्व भनेको चाहिँ एउटा मैले समाजको लागि गर्न आएको हो जस्तो मलाई महसुस हुन्छ कि। र जो पीडामा हुनुहुन्छ नि उहाँको लागि बोलिदिन, कराउनको लागि होइन, उहाँले न्याय पाउनसम्म बाटो देखाउनको लागि पनि म जन्मेको हुँ जस्तो मलाई महसुस चाहिँ अहिले आएर हुन्छ कि होइन।
ओके।
त्यस्तो मलाई फिल हुन्छ। किनकि यस्तो हुन्छ, कति हरेक मान्छे भनौँ न, हरेक मान्छेको केही न केही जिम्मेवारी हुन्छ र उहाँहरूले पुरा गर्नुभएका हुनुहुन्छ है।
हो हो हो।
तर उहाँहरूले जुन काम गर्नुभएको छ त्यो हामीले गर्न सक्दैनौँ, हामीले जुन काम गरेका छौँ उहाँहरूले गर्न सक्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हरेक मान्छेको आफ्नो जिम्मेवारी छ, हरेक मान्छेले आफ्नो भनौँ दायित्वहरू पुरा गर्नु भइरहेको हुनुहुन्छ। त्यसले नै गर्दा समाज देश चलिरहेको छ जस्तो लाग्छ।
ओके मुस्कानजी, हामी कुराकानीलाई अझै पनि अगाडि बढाउनेछौँ। एकदमै इन्ट्रेस्टिङ भइरहेछ है। अर्को मेजर क्वेसन सोध्नु त बाँकी नै छ, अझै इन्ट्रेस्ट छौँ नि त हामी अब तपाईँको फ्युचर प्लानहरू के के छ भनेर बुझ्नको लागि।
एकदम।
अहिलेको लागि चाहिँ म छोटो अनि लास्ट ब्रेक लिन्छु है त।
Yes, sure.
Well दर्शकवृन्द, अहिलेको लागि भने हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back after the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ म सुषमाको साथमा र आज हामीसँग हुनुहुन्छ मानव अधिकारवादी र सामाजिक अभियन्ता पनि हुनुहुन्छ मुस्कान खातुनजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
अब मलाई एकदमै सोध्न मन लागेको र सायद धेरै मान्छेहरूलाई पनि बुझ्न मन लागेको होला है, किन भन्दाखेरि अब यो 76को घटना 78, 79, 80, 81, 82, 83, it's been almost 6 years है।
Yeah.
6 वर्षमा मुस्कान अहिले यति स्ट्रङ भएर फिजिकल्ली, मेन्टल्ली होइन, मोरल्ली हरेक कुराबाट एउटा परिपक्व नारी भएर अगाडि आइसकेको छ। नट नारी मात्रै होइन कि एउटा लिडरकै रूपमा अगाडि आइसक्नु भएको छ है। अझ पनि कहीँ कतै जसले तपाईँमाथि एसिड अट्याक गर्यो होइन, त्यो मान्छेले फेरि पनि तपाईँलाई केही गर्ला कि भन्ने खालको डर त्यो लाग्छ कि लाग्दैन होइन? अर्को कुरा, अब तपाईँले कानुन बुझिसक्नु भएको छ, राजनीतिमा तपाईँ अगाडि बढिरहनु भएको छ भने त्यो एसिड अट्याकरहरूलाई उनीहरूको अवस्था अहिले के छ? यदि तपाईँले उनीहरूलाई चाहिँ सजाय दिनु पर्यो भने कस्तो सजाय चाहिँ तपाईँ दिन चाहनुहुन्छ?
वास्तवमा अब यो डर भन्ने चाहिँ मनबाट कहिले पनि जाँदैन होइन। किन भनौँ न, किनकि हाम्रो समाजमा कतिखेर के कोसँग के हुन्छ भन्ने थाहा छैन कि होइन।
ओके।
टु मच महिला दिदीबहिनीहरू भोइलेन्समा पर्नु भइरहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो डर त्रास जबसम्म कानुन, हरेक प्रकारका कानुन बलियो बनेर आउँदैन तबसम्म म मात्रै होइन हरेक दिदीबहिनीले यो पीडा चाहिँ सहनुपर्छ जस्तो मलाई महसुस हुन्छ कि। मैले मात्रै होइन, कायम हरेक नारीले सहेका अवस्था छन् होइन।
जस्तो अब तपाईँले त तपाईँको केस पछाडि चाहिँ तपाईँले यसरी आवाज उठाउनु भयो कि तपाईँले पिएमसम्म होइन, त्यो बेलाका पूर्व भनौँ न, अहिलेको त पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग तपाईँले गएर भेटेर वार्ता गरेर विदिन 15 डेजमा तपाईँले नेपालमा कानुन ल्याउनु भयो होइन।
एकदम
त्योभन्दा अगाडि कानुन स्ट्रङ थिएन। त्यस पछाडिको हेर्दाखेरि अहिले it's been almost 2 years तपाईँको नेपालमा त्यस्तो एसिड अट्याक भएको छैनन् है।
छैन, या
तर हिंसा त रोकिएको छैन नि, मान्छे जिउँदै जलाइरहेछन् होइन, तातो पानीमा मान्छेले चाहिँ डुबाइदिरहेका छन्, तातो पानीबाट पनि अट्याक भइरहेछ।
छैन, हो,
अब कानुनमा चाहिँ एसिड अट्याकको लागि मात्रै भनेर त्यो एउटा पर्टिकुलर भनौँ न शब्दले गर्दाखेरि चाहिँ त्यो अन्य जुन हुन्छ नि जिउँदै जलाउने र तातो पानी या तातो चिजहरू तातो तेल खनाउने त्यस्तो चाहिँ भनौँ न दुर्घटना निम्त्याउने मान्छेहरूलाई अथवा त्यस्तो अपराध गर्ने मान्छेहरूलाई त त्यो स्ट्रङ कानुन त छैन नि त।
एकदमै। छैन, त्यही त मैले भनिहालेँ नि। एउटा एसिड मात्रै जघन्य अपराध होइन, यस्ता कैयौँ अपराधहरू छन् कि जुन कि दिदीबहिनीहरूले खेप्नु परेको अवस्था छ कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ जबसम्म हरेक प्रकारका कानुन एकदमै बलियो बन्दैन र हरेक प्रकारका कानुन चेतना हरेक मान्छेलाई जबसम्म हुँदैन तबसम्म हरेक दिदीबहिनी डराएर हिँड्नुपर्ने अवस्था छ।
यो तपाईँको मात्र होइन, हरेक दिदीबहिनीले डराउनु पर्ने अवस्था छ।
या मलाई त्यस्तो लाग्छ होइन। र त्यो माथि चाहिँ अब मलाई चाहिँ के लाग्छ भने डर सँगसँगै त्यो डरलाई हटाउनु पनि खोज्नुपर्छ होइन। अब किन डरलाई हटाउन खोज्नुपर्छ भने अब कहीँ पनि गइरहेछु त्यो अगाडि नै डरायो भने चाहिँ केही पनि गर्न सकिँदैन जस्तो लाग्छ। र हरेक कुरालाई फेस गरेर अगाडि बढ्यो भने चाहिँ अभियसली केही पनि हुँदैन पनि जस्तो लाग्छ होइन मलाई चाहिँ। र अरू कुरा चाहिँ पहिलाको कानुन चाहिँ एकदमै फितलो थियो त हरेक मान्छेलाई थाहा छ होइन। तर अहिलेको मलाई चाहिँ सुरुमा जब मैले लेटर लेख्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको लागि उहाँको त्यस बेला नेतृत्व सरकार उहाँले नै गर्नुभइरहेको थियो नि त, उहाँको लागि लेटर लेख्दाखेरि चाहिँ मैले अब भनौँ न मलाई मेरो मनबाट लागेको कुरा चाहिँ के भने त्यस्ता प्रकारका घिनौना सोच्ने अपराधी नै भनौँ होइन, मैले चाहिँ उनीहरूलाई चाहिँ फाँसी नै होस् भन्ने मेरो त्यो थियो कि होइन, थिङ्किङ एउटा थियो हुन्छ नि त्यस्तो थियो।
हो हो हो। ओके। अह अह अह।
तर हाम्रो नेपालमा चाहिँ फाँसीको सजाय कहिले पनि बन्दैन, त्यो नेपाल भनौँ न कन्स्टिट्युसनमा नै लेखेको छ कि नेपाल संविधानमा नै छ कि बन्नै सक्दैन होइन।
किन फाँसीको सजाय चाहिँ किन बन्न सक्दैन भने त?
यो वास्तवमा चाहिँ अब भनौँ न यो अरू कन्ट्रीसँग चाहिँ एउटा लिगली रूपमा नै साइन सिग्नेचरहरू भएको छ कि मैले अध्ययन गरेर त्यो पाएको छु होइन।
ए, भनेपछि नेपालमा अब त्यो फाँसीको सजाय हामीले तोक्नै नपाउने।
त्यसरी तोक्न पाउँदैन हजुर, कि त अब पुरै स्टेपमा एकदमै त्यो गरेर जानु पर्यो होइन, एकदमै सरकारबाट बाहिर भएर लिगली भनौँ न यहाँको सरकार र बाहिर जुन जसले अब एकदमै सहमतिमा सिग्नेचर गर्नुभएको हुन्छ नि उहाँबाट मिलेर त्यो गयो भने चाहिँ इम्पोसिबल छ होइन। नत्र त या मेरो त हो, म त एकदमै हुन्छ नि जुन काम गर्छु त्योभन्दा पहिला अगाडि अध्ययन गर्न मलाई हुन्छ नि पहिलेबाट चाहिँ एकदमै एउटा इन्ट्रेस्ट जस्तो लाग्छ कि होइन।
भनेपछि तपाईँले त्योसम्मकै रिसर्च गर्नुभयो है? अब ल फाँसीको सजाय त छैन होइन, अब त नयाँ सरकार आयो नि त, संविधानमा कति कुरा त चेन्जेस ल्याइरहेछ भने एसिड अट्याक मात्रै नभएर तपाईँको बलात्कारीदेखि लिएर जति पनि जघन्य अपराध गर्नेहरूलाई चाहिँ फाँसीको सजाय दिन चाहिँ मिल्छ कि मिल्दैन, अथवा तपाईँ चाहिँ त्यो नयाँ सरकारलाई पहल गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
अह या यो एकदम नै गाह्रो छ, तर ल्याउनुहोस् भन्न चाहन्छु कि किनकि समाजमा धेरै जटिल जटिल समस्या पनि छन्, धेरै जटिल अपराधहरू पनि छन् होइन।
हो नि।
र एकदम नै भनौँ न धेरै धेरैकै हिंसा भनेको टु मच छ होइन, एकदम नै गाह्रो बनाउने टाइपमा पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब क्राइम हेरी अनुसार सजाय हुन्छ हाम्रो नेपाल संविधान अनुसार होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अब अहिलेको लागि चाहिँ जुन हामीले 20 वर्ष जेल सजाय मैले कति धेरै पहल गरेँ, 2 वर्ष सङ्घर्ष गर्नु पऱ्यो कि मैले तेजाब आक्रमणको कानुन विरुद्ध जस्तै हो भने कानुन लिएर आउनुपर्छ र तेजाब आक्रमणको घटना विरुद्ध चाहिँ मैले धेरै आवाज उठाएको छु कि।
है। हो नि, हो नि।
त्यसले गर्दाखेरि चाहिँ मैले अब यो 2 वर्षसम्म सङ्घर्ष गरिराख्दाखेरि चाहिँ कति धेरै लङ टाइम लाएर कानुन बन्यो नि त, 20 वर्षको जेल सजाय। र नेपाल संविधानमा चाहिँ यही आजीवन कारागार सजायसम्म मात्रै व्यवस्था गरिएको छ कि
आजीवन के अरे कारा, ओके,
आजीवन कारागार सजायसम्म चाहिँ मात्रै व्यवस्था गरिएको छ, अनि छैन मृत्युदण्ड चाहिँ छैन।
मृत्युदण्ड चाहिँ छैन।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले अब अरू अरू कन्ट्रीको पनि अब ल हेरेँ होइन, लाइक पाकिस्तानहरूमा पनि टु मच थियो, अनि धेरै ठाउँमा चाहिँ यस्तो घटना थियो कि। र पाकिस्तानहरूमा चाहिँ अब जसले तेजाब आक्रमण गर्छ उनीहरूको आँखामा अट्याक भएको कारणले गर्दा चाहिँ यस्तो छैन घटनाहरू होइन। बङ्गलादेशहरूमा पनि टु मच थियो, त्यस्तै त्यस्तै प्रकारको कानुनहरू बनाउँदै आउनुभयो र अहिले चाहिँ सहज त्यहाँको नागरिकहरू महसुस
आँखामा अट्याक भन्नाले जसले तेजाब हाल्यो उसको आँखा निकालिदिने?
नो, उसको सजाय के थियो भने उसको आँखामा तेजाब खन्यो भने के जसले गर्यो उसलाई चाहिँ त्यस्तो प्रकारको कानुन बनाएको थियो कि।
ए, जस्तो ओ
अनि पाकिस्तानहरू बङ्गलादेशहरू एकदमै स्ट्रिक्ट स्ट्रिक्ट कन्ट्रीतिर चाहिँ बनाउने
पाकिस्तानमा मान्छे चाहिँ नमार्ने तर उसलाई त्यस्तो खालको पीडा दिने।
या पीडा एकदमै त्यस्तो हुन्थ्यो कि होइन।
My God.
त्यसले गर्दाखेरि चाहिँ अब त्यो घटना छैन नि त त्यस्तो होइन। समाजमा कस्तो हुन्छ भने जबसम्म चेतना हुँदैन, जबसम्म स्ट्रङ ल हुँदैन, तबसम्म घटि नै रहन्छ।
हो नि, यस्ता घटनाहरू घटि नै रहन्छन्। जस्तो तपाईँमाथि आक्रमण गर्ने मान्छेहरू, अपराधीहरू कता हुनुहुन्छ अहिले?
अहिले उनीहरू त छुटिसकेका छ होइन।
ओके।
पहिलाको कानुन अनुसार उनीहरूलाई सजाय भएको थियो, जम्मा 1-2 वर्ष मात्रै बस्यो र निस्क्यो कि उनीहरूको जीवनमा एउटा पीडा भनेको के हो महसुस गर्न सकेको छैन होइन। र मलाई के लाग्छ भने यसै त ननिकालेकै राम्रो होइन, जस्तो जे कानुन भएछ नि।
जस्तो तपाईँले जुन बेलामा कानुन पास भयो त्यो बेलासम्ममा उनीहरू निस्किसकेका थियो, फेरि पनि तपाईँ त जिउँदो प्रमाण हुनुहुन्छ त उसलाई फेरि पनि पक्रेर ल्याएर सजाय दिन सकिँदैन रहेछ?
यस्तो हो, नेपालको कानुनमा कस्तो छ भने जसरी अब पहिलाको केस अनुसार होइन, पहिलाको जब घटना छ नि, जुन प्रकारका पहिला कानुन बनेको छ त्यही प्रकारको सजाय हुन्छ कि।
अह। हजुर।
जसरी मसँग 10 बजे घटना घट्यो र 11 बजे कानुन आयो भने त्यो 11 बजेको पनि कानुन लागू हुँदैन, 10 बजेकै कानुन लागू हुन्छ।
ए ओके।
त्यसले गर्दाखेरि चाहिँ मेरो घटनामा चाहिँ पहिल्यैको कानुन लागू भएको हो, अहिलेको कानुन लागू हुँदैन।
तपाईँलाई कस्तो फिल हुन्छ जसले चाहिँ जस्तो भनौँ तपाईँको कारणले हुन त अब एउटा समाजमा परिवर्तन आयो होइन, कानुन नै चेन्ज भयो एसिड अट्याक गर्नेहरूको विरुद्धमा होइन, उनीहरूलाई एउटा चाहिँ आजीवन कारागारको सजाय सुनाइयो होइन, तर आफैमाथि जसले अपराध गर्यो त्यो मान्छेहरूलाई चाहिँ तपाईँले एउटा प्रपर सजाय दिन नपाउँदा र अहिले आज चाहिँ उनीहरू खुलेआम हिँड्दाखेरि चाहिँ तपाईँको मनमा त उठ्छ होला नि धेरै प्रश्नहरू।
एकदमै। मलाई एकदमै दुःख लाग्छ होइन। एउटा मेरो केस भनेको इन्टरनेसनल लेभलको केस थियो र म पूर्ण आशावादी थिएँ कि म अहिले एउटा नेपाल सरकारबाट अथवा न्यायालय बाटोबाट पनि मैले न्याय पाउँछु जस्तो महसुस हुन्थ्यो, तर मैले न्याय पाउन सकिनँ होइन। त्यो मेरो लागि एकदम नै लाइफमा भनौँ न एकदमै नराम्रो कुरा हो होइन। जसले मलाई यति ठुलो अपराध गर्यो ऊ आज खुल्लेआम रूपमा घुम्दाखेरि उसले यति ठुलो पीडा गरेको छ, त्यो महसुस नगर्नु भनेको त्यो जतिको पीडा त केही पनि होइन जस्तो लाग्छ होइन। तर पनि मैले आफूलाई कसरी स्ट्रङ बनाउँछु भने यदि भोलिको समयमा मैले अरूलाई न्याय दिलाउन बाटोमा पुगेँ भने चाहिँ मैले न्याय पाएको जस्तो महसुस चाहिँ गर्छु जस्तो लाग्छ।
है, त्यो मान्छेहरूसँग कहिले तपाईँको जम्का भेट या त्यस्तो भएको छ कि छैन आफ्टर that incident?
नो No, त्यस्तो केही पनि भएको छैन र कहिले पनि नहोस् भन्न चाहन्छु।
तर उसको परिवारहरू किन त तपाईँहरू त अब वीरगन्जकै हो नि त होइन?
यस्तो हो, उनीहरूको परिवार चाहिँ इन्डिया भागेको जस्तो सुनेको थिएँ त्यहाँबाट।
ए छैनन् अहिले तपाईँहरूको त्यहाँ उता घरतिर हुनुहुन्न,
नो नो, छैन अहिले उनीहरू सुने पनि छैन, देखा पनि छैन,
जस परिवार नै उनीहरू चाहिँ त्यहाँ छैनन् अहिले।
छैनन् भन्छन्। अब I don't know होइन। म आफै पनि वीरगन्ज प्रायः जाँदिनँ, अब वर्षमा
अहिले वीरगन्ज भन्ने बित्तिकै र जुन ठाउँमा तपाईँको इन्सिडेन्ट घट्यो नि त्यो ठाउँमा तपाईँलाई फेरि पनि फर्केर तपाईँलाई जानु मन लाग्छ कि लाग्दैन?
मलाई डर लाग्छ त्यो बाटोमा होइन। आज पनि त्यो भित्ता हेर्दाखेरि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई त्यो पेन रियलाइज हुन्छ होइन। त्यो घटना डर लाग्छ मलाई, फिल हुन्छ कि कास त्यो दिन म स्कुल नगएको भए हुन्थ्यो जस्तो मलाई महसुस चाहिँ हुन्छ कि होइन। त्यो दिन स्कुल नगएको भए सायद त्यस्तो हुँदैन थियो जस्तो मलाई एउटा महसुस
तर घट्ने कुरा र भोग्नुपर्ने कुरा त हामीले जसरी नै रोक्न सक्दैनौँ भन्छ नि त
हो एकदमै। तर महसुस चाहिँ हुन्छ कि लाइक हुन न भनौँ न कास कसै मान्छेलाई हुन्छ नि यो बाटो नलागे यो बाटो हुन्थ्यो भन्ने हुन्छ नि त।
है। अँ अँ।
त्यसले गर्दाखेरि मलाई पनि त्यस्तो रियलाइज चाहिँ हुन्छ कि, अनि डर लाग्छ कि। अनि त्यो भित्ता हेर्दाखेरि त्यो अट्याक, त्यो पीडा, मेरो छालाहरू मासुहरू खसेको त्यो सबै मलाई याद आउँछ।
मतलब त्यो अट्याक भएपछि कति टाइमसम्म चाहिँ तपाईँ त्यहीँ बस्नुभयो?
म त्यही दिन मलाई यहाँ पठाइदिनु भयो
भनेको मतलब तपाईँलाई अट्याक भयो त्यहाँ दायाँ बायाँ मान्छे थिएन?
थियो होइन, त्यो दायाँ बायाँ मान्छे चाहिँ थिएन किन मर्निङ थियो अनि थिएन।
ओके।
अनि म एकदमै चिच्याउनु थालेपछि मान्छेहरू आउनुभयो र उहीहरूले मलाई हस्पिटल पुऱ्याउनु भयो कि। म त त्यही आफ्नो पेनले बेहोस भएको थिएँ र मलाई हस्पिटल चाहिँ कोही मान्छेले पुऱ्याइदिनु भयो हो।
अँ अँ।
अनि त्यसपछि म वीरगन्ज कति लङ टाइमसम्म पनि गइनँ होइन।
त्यो यादहरू फ्ल्यासब्याक हुन्छ होला।
या फ्ल्यासब्याक। अनि फेरि मेरो ट्रिटमेन्ट पनि निरन्तर रूपमा कति धेरै हुँदै गयो नि त।
त्यो खर्चहरू चाहिँ कसरी बेहोर्नु भयो त? किनभने अब तपाईँको त ब्याक टु ब्याक यो 5-6 वर्षसम्म र स्टिल अझै पनि तपाईँ गरिरहनु भएको छ र इन फ्युचरमा नै गर्दै गर्नुपर्छ भने अब यो खर्चहरूको व्यवस्थापन कसरी भइरहेछ होइन?
या यसमा
सरकारबाट केही हेल्प पाउनु भएको छ कि छैन? त्यो मान्छेहरूबाट तपाईँले क्षतिपूर्ति पाइरहनु भएको छ कि छैन?
उनीहरूबाट मैले क्षतिपूर्ति पाएको छैन र मलाई आशा पनि छैन होइन। मलाई यस्तो घिनौना लाग्छ नि होइन, त्यस्तो सोच भएको मान्छेहरूसँग चाहिँ म केही पनि अपेक्षा पनि राख्न चाहदिनँ। त्यही हो, एउटा सजायको अपेक्षा राखेको थिएँ तर त्यो पनि उनीहरूलाई हुन सकेन होइन।
यदि तपाईँले मौका पाउनुभयो होइन, फर इक्जाम्पल एउटा हामीले इमेजिनै गरौँ, यदि मौका पाउनुभयो भने त्यो दुईजना व्यक्ति जसले तपाईँमाथि एसिड अट्याक गर्यो कस्तो सजाय दिन चाहनुहुन्छ तपाईँ?
ओके, म त फाँसीकै सजाय दिन्थेँ। मेरो कुरा मेरो मनको हुन्छ नि, किनकि मैले आफ्नो पीडा भोगेको भनौँ न, मैले कति धेरै पीडा भोगेको छु कि यहाँसम्म मेरो अपरेसन गर्ने समयमा डक्टरले पनि बाँच्छ बाँच्दैन भन्ने कुराहरू पनि भनिसक्नु भएको हुनुहुन्थ्यो कि। त्यसले गर्दाखेरि म यति स्टेजसम्म उठेर आएको व्यक्ति होइन।
ए भनेपछि एउटा पुनर्जन्मै पाएको भयो नि।
या एकदमै। मलाई त एउटा अपरेसन गरेपछि जब होस आउने समयमा होस आउने भन्ने हुन्थ्यो नि, त्यो समयमा होस पनि नआएको मान्छे हो कि म।
ए
त्यसले गर्दाखेरि चाहिँ अब कति धेरै मैले यति धेरै पीडा सहनु सकेको छु नि होइन। अब भनौँ न लङ टाइमसम्म मैले अपरेसनहरू होइन, यो त्यति जतिको पीडा त भनेको त्यति गाह्रो हुन्छ नि। अनि मैले आफ्नो जीवनमा एउटा 14 वर्षको उमेरबाट लगेर अब यो पीडा कहिलेसम्म सहनुपर्छ भन्ने थाहा छैन कि, किनकि डक्टरले तिम्रो अझ लङ टाइमसम्म उपचार हुन्छ भन्नुभयो।
उहुँ। त्यही त,
त्यसले गर्दाखेरि त्यो पीडा सबै रियलाइज गऱ्यो भने त त्यो फाँसी पनि कम जस्तो लाग्छ कि, किनकि एकछिनमै मान्छे बित्यो नि त होइन, त्यसले गर्दा त्यो पीडा महसुस हुन सकेन कि।
कम लाग्छ है। ओहो हो हो।
अनि त्यो चाहिँ त्यो पनि सजाय कमै हो जस्तो मलाई महसुस चाहिँ लाग्छ।
अँ। सो भनेपछि जस्तो पाकिस्तानको जस्तो सजाय, बङ्गलादेशको जस्तो सजाय यहाँ भयो भने त हो फाँसी नहोला, तर त्यो पीडाबाट त उसले पनि त फिल त गर्छ नि त होइन?
त्यस्तो भइदियो भने त रियलाइज गर्छ हो। त्यही त, पीडा हुने कस्तो हुँदो रहेछ होइन, यस्तो हामीले घटना गर्नु हुँदैन रहेछ भन्ने महसुस होस् न त जस्तो हुन्छ कि।
उहुँ, उहुँ, उहुँ।
तर मलाई लाग्दैन कि जति पनि अट्याकरहरूले त्यसो गरेका छन् नि उनीहरूले त्यो रियलाइजै गरेको छैन जस्तो लाग्दैन कि।
छैन, छैन। उहुँ।
किनकि एउटा चाहिँ जनकपुरमा जब एउटा तेजाब आक्रमण भएको थियो होइन, उहाँको श्रीमानले नै उहाँमाथि गर्नुभएका हुनुहुन्थ्यो, फोनबाटै धम्की दिनुभएको जेलभित्र कि तिमीलाई अब म मारिदिन्छु आयो भने भनेर।
अहँ। हो, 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 हो। बाबा!
त्यहाँसम्मको हाम्रो समाज छ कि, सोच्नु त कति धेरै क्राइमिङ भनौँ न, दिमागमा कस्तो नराम्रो सोच रहेछ
भनेको त्यो मान्छेलाई त अब समाजमा यतिकै छाडा छोड्यो भने त्यसले त धेरै विध्वंस गर्नेवाला छ।
गर्ने छ नि त, त्यस्तै लाग्छ। त्यस्तो प्रकारको सोच्ने मान्छेलाई कहिले पनि समाजमा नआओस् भन्न चाहन्छु होइन, किनकि आज ऊमाथि गरे भोलि अर्कोमाथि पनि गर्न सक्छ नि जस्तो लाग्छ कि, डर लाग्छ।
उहुँ। हो नि, हो नि, हो नि। अहँ, अहँ, अहँ। ओके। अनि यो फाइनेन्सियल कुराहरूमा चाहिँ तपाईँलाई गभर्मेन्टले या कुनै सङ्घ संस्थाले सपोर्ट गरिरहनु भएको छ कि छैन?
यहाँ यस्तो सुरु सुरुमा त मेरो बाबाले लगाउनु भएको थियो, त्यसपछि मलाई अब 3 करोड दाजु दिदी भाइ बहिनीको सपोर्टले मेरो उपचार सफल हुने भयो र अहिलेको समयमा पनि मेरो बाबाले गर्नु भइरहेको हुनुहुन्छ।
ए।
र एकदमै समस्याहरू छन् होइन, एकदमै जटिल समस्या छन्।
अहँ। उहुँ।
नेपाल सरकारले चाहिँ अब ट्रिटमेन्टहरू गर्छु भन्नुभएको थियो, तर यसमा पनि धेरै समस्या छ, धेरै।
ओके। हो र? अहँ।
लाइक हामीले एउटा औषधि पाउन पनि कति समय लाग्छ, अपरेसनहरू गराउँदाखेरि नि कति समय लाग्छ होइन, त्यो पनि यो गर यो नगर भन्नुहुन्छ कि, अपरेसन गर प्लास्टिक सर्जरी नगर, त्यो पनि त एक प्रकार ट्रिटमेन्ट हो नि त होइन।
अहँ। उहुँ, उहुँ। हो नि, हो नि।
मान्छे ट्रिटमेन्ट किन गराउँछ, म राम्री हुँ, मेरो जतिसम्म ट्रिटमेन्ट हुनसक्छ म गरौँ भनेर त गराउने हो नि त, त्यसमा पनि तोकिएका छ कि नेपाल सरकारले।
हो नि, हो नि। अहँ, अहँ। ए।
म उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने धेरै सर्भाइभर छैन, 35जना जति होला, मैले गेस गरिरहेको छु होइन, 35जना जति होला।
उहुँ, उहुँ। अहँ। ए ओके। उहुँ।
उहाँहरूलाई एउटा निरन्तर रूपमा एउटा कार्ड मात्रै वितरण गरेको भए हामीले आफ्नो विभिन्न रूपमा इन्टरनेसनलीको पनि आश देखाएको छैनौँ, नेसनलमै ट्रिटमेन्ट होस् भन्ने चाहना छ होइन, त्यसतर्फ पनि राम्रो होस् भन्ने एउटा योजना छ, तर हरेक प्रकारको ट्रिटमेन्ट होस् भन्न चाहन्छु कि ट्रिटमेन्ट भयो भने चाहिँ धेरै इम्प्रुभ गर्न सकिन्छ कि ना 100मा चाहिँ
अँ। अहँ, अहँ। ओके। अहँ, अहँ। किनभने अहिले त तपाईँको प्लास्टिक सर्जरीले तपाईँको जति पनि बिग्रेका या तपाईँका ड्यामेज भएको कुरालाई फेरि चाहिँ उ गर्न सक्छ नि त, नयाँ जीवन दिन सक्छ नि त।
या गर्न सक्छ। त्यही त, अब यसमा धेरै प्रकारको ट्रिटमेन्ट हुन्छ, प्लास्टिक सर्जरी, लेजर धेरै हुन्छ कि होइन, यति धेरै ट्रिटमेन्ट छ।
ओहो। उहुँ।
तर नेपाल सरकारले चाहिँ होइन जटिलमा मात्रै अपरेसनहरू गर्ने भन्ने सोच त्यस्तो प्रकारको चाहिँ छ कि
ओके, सुविधा दिएको जस्तो गराएछ तर प्रपर सुविधा दिएको छैन।
पाएको छैन।
अहँ।
एउटा औषधिको लागि पनि कति धेरै बिल के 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 डकुमेन्ट पुऱ्याउनु पर्छ होइन, अनुहारले देखिरहेको छ त ऊ सर्भाइभर हो कि नै भनौँ न, आँखाले देखिरहेको छ त सजिलो रूपमा एउटा कार्ड दिए त पुगिहाल्थ्यो भन्न चाहन्छु कि।
उहुँ। हो त। अहँ, हो नि, हो नि, हो नि।
अब उसलाई बिचरा निवेदन लेख्नु पऱ्यो, म यो यो समस्याले यसो यसो छु, त्यो निवेदन अब स्वास्थ्य मन्त्रालयमा जान्छ, त्यहाँबाट आउँछ, त्यहाँबाट उसले भनौँ न मलमहरू त्यति धेरै समस्या छ।
त्यही त। अहँ, अहँ। झन्झट धेरै भयो।
त्यसले गर्दाखेरि चाहिँ त्यत्तिको समस्या नभइदोस् होइन, एउटा सहजीकरण गरिदोस्, किनकि उहाँहरूले पहिलेबाट त्यति पीडा भोग्नु भएको छ होइन।
उम्, उहुँ, सहजीकरण गरिदियोस्। हो नि, हो नि।
सजिलो रूपमा त्यो व्यवस्था भइदियो भने चाहिँ उहाँहरू जति खुसी चाहिँ कोही पनि हुँदैन जस्तो लाग्छ।
है। अब हामी जाँदा जाँदै अबको फ्युचर प्लान के छ? राजनीतिमै भविष्य बनाउने कि अथवा अरू केही गर्ने प्लान चाहिँ सोचमा हुनुहुन्छ तपाईँ?
अब मलाई चाहिँ अब ठिकै छ, अहिले राजनीतिमा लागेको छु होइन, त्यो सँगसँगै मेरो पढाइ पनि छ, त्यो सँगसँगै चाहिँ मैले अब सोसाइटीको लागिहरू पनि जुन अब भनौँ न मानव अधिकार कर्मी बनेर मैले जुन काम गरिरहेको छु त्यसमा पनि कायम रहेर काम गर्नेछु र अगाडिको योजना पनि मेरो धेरै जस्तो आउन सकिन्छ होइन।
उहुँ, उहुँ। ओके। उहुँ, उहुँ।
किनकि अब जति उमेर गयो नि त्यति इन्ट्रेस्ट बढ्दै जान्छ कि म यो गरौँ म त्यो गरौँ टाइपको हुन्छ।
हजुर। अहँ।
अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब के भन्न चाहन्छु भने म मेरो एउटा योजना जे गरे पनि र देशको लागि गर्ने हो, समाजका लागि गर्ने हो र सम्पूर्ण जनताको लागि गर्ने हो।
उहुँ, उहुँ, उहुँ।
उहाँहरूलाई खुसी बनाउन सक्यो भने जीवनमा अटोमेटिक खुसी हुन सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
जस।
त्यसले गर्दाखेरि चाहिँ म मेरो फोकस चाहिँ यही नै हो, मेरो देश कसरी राम्रो होस्, मेरो समाज कसरी राम्रो होस् र मेरो समाजमा भएका सम्पूर्ण नागरिक कसरी खुसी होस् भन्ने मेरो योजना छ।
उहुँ, उहुँ।
म त्यतिको गरेर बित्यो भने चाहिँ मलाई महसुस चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ कि, हुँदैन जस्तो लाग्छ।
है, गिल्ट फिल के पनि हुँदैन है, रिग्रेटहरू के पनि छैन। अहँ।
या अनि एउटा चाहिँ म के भन्न चाहन्छु भने मान्छेको जीवनमा समस्या या भनौँ न कुनै यस्तो घटना दुःखहरू सबै आइरहेको हुन्छ कि होइन, तर त्यो समस्याले त्यो घटनाले त्यो दुःखले चाहिँ हरेस खानु हुँदैन कि।
दुःखहरू। उहुँ, उहुँ। उहुँ।
जो व्यक्ति हरेस खाएर जान्छ त्यो व्यक्ति त्यहीँ मरेर जान्छ।
ओहो।
जो व्यक्तिले त्यो समस्याहरूलाई फेस गर्न सिक्छ नि, त्यो व्यक्ति अवश्य नै केही गर्न सिक्छ जस्तो लाग्छ कि।
एउटा उदाहरण मुस्कान खातुन होइन?
या यो उदाहरण यस्तो हो, मभन्दा पनि धेरैजना हुनुहुन्छ होइन।
तर अहिलेको हाम्रो लागि हेर्दाखेरि जो एउटा 14 वर्षमा भनौँ न आफ्नो एउटा त्यस्तो चाहिँ इन्सिडेन्टबाट सर्भाइभ गरेर प्लस आफू मात्रै बाँच्नु भएन, अहिले हरेक सर्भाइभरहरूको लागि चाहिँ तपाईँले एउटा कानुन लिएर आउनु भएको छ होइन, एउटा पहल गर्नुभएको छ, एउटा भनौँ न लिडरको रूपमा अगाडि आउनु भएको छ।
एकदमै हो, एकदमै
तपाईँको प्रयासको कारणले गर्दा नै आज कति धेरै लेडिजहरू होइन, सर्भाइभरहरू, एसिड अट्याकको सर्भाइभरहरू प्लस कति भोइलेन्समा परेका नारीहरूले पनि आवाज उठाउन सक्नु भएको छ नि त।
एकदम नै, एकदम नै त्यही नै हो। मैले उहाँहरूलाई त्यही नै भन्न चाहन्छु होइन, जीवनबाट तर कहिले पनि यो पाइला चाहिँ कहिले पनि पछाडि नराख्नुहोस्, सधैँ अगाडि राख्नुहोस्।
हरेस चाहिँ।
र मलाई थाहा छ कि तपाईँहरूको जीवन अवश्य राम्रो हुन्छ होइन। जस्तो प्रकारको मैले सोच्छु त्यस्तै प्रकारको मेरो जीवन जान्छ कि होइन। लाइक मैले इमेजिन गरेको कुरा चाहिँ के छ भने जस्तो प्रकारको मेरो मेन्टालिटीले सोच्छ नि त्यस्तै प्रकारको मैले फेसबुकमा रिल्स देखिरहेको हुन्छु कि।
हो, सही सही सही, कनेक्सन, राइट राइट।
एक्ज्याक्टली यही हो कि, त्यस्तै जीवन हो। जस्तो प्रकारको मैले सोचिरहेको हुन्छु नि त्यस्तै प्रकारको जीवन त्यही बाटोमा लागेका हुन्छ कि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू होइन कहिले पनि यो बाहिरी रूपलाई सुन्दरता नमान्नुहोस् भन्न चाहन्छु कि। बाहिरी रूप जति सुन्दरता भए पनि एक न एक दिन चाउरी परेर गइ नै हाल्छ।
हो हो
सुन्दरता भनेको मन, सोच र आँखा हो कि।
हो हो हो,
मेरो आँखाले अरूलाई कसरी देख्छ होइन, अब भनौँ न मेरो आँखाले अरूलाई राम्रो देख्छ भने त्यो हो सुन्दरता कि होइन।
नाइस।
आफ्नो काम हो सुन्दरता। आज मुस्कान खातुनलाई अनुहारले कसैले देख्नुहुन्न, मेरो कामले मलाई चिन्नाएको छ नि त।
कामले हो। अह
त्यसले गर्दाखेरि चाहिँ कामलाई सुन्दरता फोकस गर्नु होला, अनुहारलाई होइन, बडीलाई होइन कि होइन।
अह
यो सुन्दरता एक न एक दिन गइ नै हाल्छ, चाउरी परेर गइ नै हाल्छ, तर मेरो जुन काम छ त्यो कायम रहिरहन्छ कि, त्यो सुन्दरता कहिल्यै मर्दैन कि।
त्यो कहिल्यै मर्दैन, अमर हुन्छ। अह
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू काममा फोकस गर्नु होला, यो अनुहारप्रति नलाग्नु होला होइन। त्यो एउटा समस्या हुन्छ नि, ला मलाई समाजले के भन्ला, म यस्तो देखिरहेको छु भन्ने थिङ्किङ नलिएर आउनु होला भन्न चाहन्छु। र जसले मलाई तेजाब आक्रमण गरेको हो उसले मेरो अनुहार मात्रै जलाउन सकेको हो कि मेरो सपना छुन पनि सकेको छैन।
हो हो हो
र म उसलाई गरेर देखाउन चाहन्छु कि तिमीले मलाई यति धेरै एउटा भनौँ न उनीहरूको सोच कस्तो थियो भने मलाई एउटा सानो कोठामा लुकाएर राखो, म बाहिर निस्किन सक्दिनँ, मैले आफ्नो सपना पुरा गर्न सक्दिनँ भनेर त मलाई तेजाब आक्रमण गरेको हो नि त।
हो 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 हो,
म केसम्म देखाउन चाहन्छु कि उनीहरूले मलाई जति ठुलो समस्या दिए पनि, यति ठुलो घटना चोट दिए पनि म पछाडि हुनेवाला छैन र गिल्टी मलाई होइन उनीहरूलाई होस् भन्न चाहन्छु कि, त्यस्तो लाग्छ।
चोट दिए पनि। अह All right मुस्कानजी, thank you so much. आफूलाई पीडा दिने मान्छेहरूको बारेमा पनि पोजिटिभ सोच्नुभयो होइन, उनीहरूलाई धन्यवाद पनि दिनुभयो, उसको कारणले गर्दा आज तपाईँ यति स्ट्रङ भएर आउनु भएको छ।
एकदमै।
र जुन हिसाबले तपाईँ अगाडि बढिरहनु भएको छ होइन, तपाईँ अब भनौँ न समाजसेवामा लाग्नु भएको छ, मानव सेवामा लाग्नु भएको छ, राजनीतिमा तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँको भविष्यको लागि हामी wish you all the best भन्न चाहन्छु and thank you so much आइदिनु भयो।
Thank you हजुरलाई पनि।
ओके, अल राइट, आज हामीले कुराकानी गऱ्यौँ अभियन्ता तथा मानव अधिकारवादी हुनुहुन्छ मुस्कान खातुनजी। उहाँ अब लको स्टुडेन्ट पनि हुनुहुन्छ भने अहिले एकदमै सक्रिय रूपमा राजनीतिमा पनि अगाडि बढिरहनु भएको छ। उहाँसँगको आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, मुस्कानजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.